1 2 3।
प्राउन माछा होइन? ल यहाँनिर चाहिँ प्राउन माछा नि पाइँदैछ।
तपाईँ
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 70 भ्लगमा। सो अहिले म नवलपुर देवचुला भन्ने ठाउँमा छु। हिजो साथी र म यता आएका थियौँ। हेलो साथी। सो हामी यतातिर दाइकोमा घुम्न आएका थियौँ। माथि एउटा झरना छ अरे, त्यहाँनिर अलिकति गर्मी छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अब हामी माथि स्विमिङको लागि जाँदैछौँ र साथमा जाँदै हुनुहुन्छ रोजन, हाम्रो यता दाइको नाम। हेलो, हजुरको नाम? रुपेश। रुपेश, रोजन, यहाँ तिलक अनि म, हामी यहाँ चारजना, उहाँहरू एउटा जोडी एउटा छाता ओढेर, हामी दुईजना एउटा छाता ओढेर हामी यहाँबाट जाँदैछौँ।
सिङ्गल हुनुहुन्छ है उहाँ चाहिँ फेरि।
साथमा हामीले यो के को लागि बोक्यो हामीले? फिसिङ हन्टिङको लागि। ल हेरौँ पर्छ कि पर्दैन आज हेरौँ है फिसिङ चाहिँ।
अब कति ल्याउने हो है।
सो हामी पौडी पनि खेल्ने अनि त्यत्तिकै बसिरहनु भन्दा यसो टाइम पास भनेर हामीले बोकेका छौँ। हेरौँ कतिकै लाग्छ, लाग्यो भने तपाईँहरूलाई देखाउनेछौँ। सो यति भन्दै अब यहाँबाट कति जति हिँड्नुपर्छ?
यहाँबाट लाउँछ होला अब आधी घन्टा 45।
ए है, रोडै रोड कि?
अँ यस्तै छ बाटो।
ए ल, हामी त्यति जति हिँडेर हामी त्यो ठाउँमा गएर हामी पौडी खेल्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ, इन्जोय गर्नेछौँ। आजको भ्लगमा बनिरहनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यति भन्दै अब हाम्रो यात्रा कन्टिन्यू जारी रहन्छ है त। यहाँबाट चाहिँ हामी जानेवाला छौँ खोलातिर। अब तपाईँलाई देखाउनेवाला छु खोलामा आज कस्तो चाहिँ छ, यहाँ पौडी कसरी खेलिन्छ, के कस्तो हुन्छ हेर्नु होला है त। ल हामी लाग्यौँ जङ्गलै जङ्गल। अब लगभग खोलाको आवाज नि मैले सुनिसकेको छु, यहाँ तल जस्तो छ। सो गाइस, हामी आइपुगेका छौँ हाम्रो आजको डेस्टिनेसनमा, तपाईँहरूलाई देखाउनेवाला छौँ। ल ल ल ल, आइपुगेका छौँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा। ल यहाँ मासु पोलेर खाएर मान्छेहरूले यस्तो गरेर नि पिकनिक मनाएर रहेछ। ल हामी यहाँ लुगासुगा खोलेर त्यसपछि ल्याएर पौडी खेल्नेछौँ। गर्मी नै लास्टै गर्मी भइसकेको छ। हामी चाहिँ यहाँ रेडी भयौँ। दाइ चाहिँ त्यहाँतिर फिसिङ हन्टिङको लागि यसो चिचे बाम परिहाल्छ कि भनेर यसो ठाउँ हेरेर हाल्दै हुनुहुन्छ। यहाँ हाम्रो मासतिर एउटा भाइ यहाँतिर छ, हाम्रो तिलक यहाँतिर यसो लुगा सुगा धुँदैछ। म नि गर्मी भएर लुगा सुगा निकालेर गिम्बल सेट गरेर अब पौडीको लागि जाँदैछौँ। यो ठाउँलाई के भन्छ?
त्यो ठाउँलाई जरे होला मेची।
मेची डर खोला है।
हजुर।
ए ऊ तलतिर पनि माछा मार्न आउँदो रहेछ त। अनि को गाउँकै हो?
खै होला।
माछा चाहिँ कति मारे है सोल्टीले? ऊ मारेछ त हौ। हिले मारेको के मारे? हिले मारे हो उहाँले? ल अब हामी पौडी खेल्नेवाला छौँ यहाँ। हाम्रो तिलक साथी गइसकेको छ पौडीको लागि, स्विमिङको लागि। अब म पनि जानेवाला छु है त। आउन जाउँ, आऊ रोजन।
साथीहरू चाहिँ अघि यहाँ तलबाट जानुभएको थियो, यहाँ माथि निस्केर आउनु भएछ। त्यो पारी पारी भित्र गएर अब हेरौँ माछा चाहिँ कत्तिकै मार्नु भएको छ। माछा त देखिँदैन, गङ्गोटो चाहिँ समातेर ल्याउनु भयो जस्तो छ, माछा पाउनु भएन जस्तो छ। गर्मी छल्नको लागि हामी यसरी खोला खोला पौडी खेल्दैछौँ गाइस। ले खै कति माछा मार्नुभयो?
यत्रो गङ्गोट थियो नि,
ओहो ठुलो छ गङ्गोटो त है। माछा रहन्छ?
माछा थियो नि थुप्रै, पानी छोपेको थियो हुन्थ्यो हुन्छ नि,
कत्रो कत्रो थियो
सिद्रे फेरि सानो सानो माछा
पानी उता पनि यत्रै छ। हामी यहाँ तिनजना चाहिँ अब के गर्नु लाग्यो भने यहाँ डुब्ने को धेरै बेरसम्म डुब्छ भनेर हाम्रो बाबुले यहाँ भिडियो गर्छ। ल हेरौँ है त, तिनजना मध्ये कोसम्म धेरै बेरसम्म डुब्न सकिन्छ है।
ल 1 2 3।
चाहिँ अहिले यहाँनिर पौडी सौडी खेल्यौँ र हाम्रो यहाँ केही सामानहरू बोकेर अब हामी वल्लोपट्टि आइपुगेका छौँ। अहिले चाहिँ माछा चाहिँ कहाँ छ? यसमा छ। यहाँनिर चाहिँ खोलो खाली गऱ्यौँ। अब यहाँनिर अब माछा हेरौँ कत्तिकै छ है। खै खै समायो। ओहो यो चाहिँ खतरा, के भन्छ यसलाई त? प्राउन माछा होइन? ल यहाँनिर चाहिँ प्राउन माछा नि पाइने रहेछ है साथीहरू। अब यो प्राउन माछा भाग्यो।
तपाईँ हाम्रो
ओहो ओइ
बोतल चाहिँ तिमी यतै लिएर आउनु जाऊ।
झिङ्गो माछा। ल अहिले चाहिँ हामीले माछा भेटायौँ।
के माछा भन्छ यसलाई?
सिद्रे माछा होइन?
सिद्रे माछा, त्यो टाटे माछा भन्छ, टाटे पाटे हुन्छ नि।
अँ सिद्रे माछा बुझ। ल हामीले यो ठुलो ढुङ्गा पल्टाउँदाखेरि चाहिँ एउटा हिले समात्न सफल भयो।
पानी पऱ्यो भने त्यस्तो बाढी आउँदैन, जम्मा माछा।
ल हामीले एकै ठाउँबाट यति माछा भेट्यौँ, धेरै जसो चाहिँ झिङ्गे माछा भेट्यौँ। हामी उतापट्टि माछा मारेर आयौँ। अब हामी यहाँनिरबाट
लाउनुपर्छ, पानीले मात्रै हुन्छ।
तरेर लुगासुगा लाएर जानेछौँ। तिलक बगोला है बगोला। सो अहिले चाहिँ हामी दिनभर यहाँ खोलामा बस्यौँ, यहाँनिर पौडी सौडी खेल्यौँ, त्यहाँ पारिपट्टि गएर माछा साछा मार्यौँ। अब हामी यहाँबाट जाँदैछौँ घरतिर। हामीले खाजा पनि ल्याएका छौँ, हामीले खाजाहरू पनि ल्याएका छौँ। अलिक पर बसेर हामी खाजा खाएर हामी जानेवाला छौँ है त घरतिर। ल हामीले ल्याएको खाजा हामीहरू अब खाँदैछौँ। वाइ चाउचौ अनि सो अहिले चाहिँ हामी माथि खोलाबाट पौडी खेलेर आज दिनभरि नुहाएर हामी आइपुग्यौँ। ल आजको दिनभरि कस्तो लाग्यो तपाईँहरूलाई? दाइ
रमाइलो लाग्यो, राम्ररी माछा पनि माऱ्यो, राम्रो थियो माछा।
अँ च्याट्ट है। अब यसलाई भरे फ्राई गरेर मजाले खानुपर्ने हुन्छ है।
फ्राई गरेर खानुपर्छ। दामी।
हामीले यसमा बल्छीमा चाहिँ मार्न सकेनौँ है, यसो टाङ्गोमा चाहिँ। अहिले चाहिँ हामी घरमा आइपुगेका छौँ। हुन्छ आजको दिनमा तपाईँहरूले देख्नुभयो यहाँको स्टोरी होइन। यस्तो नयाँ ठाउँमा हामीले कसरी इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, यस्तै यस्तै भयो आजको भ्लगलाई। हुन्छ 90 डेज च्यालेन्जको 70 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।